त्यसो नगर होला आयुषजी, धैर्य गरौँ ल, एकछिन केही हुँदैन। गामरा गुनु कुदाएको छ है यो गाडी त। ल ल let's go, हामी फेरि हिँडिसकेका छौँ। ल तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो भिडियोमा। ल यता कुन चाहिँ भगवान्को मन्दिर रहेछ ल है। यता पनि हामीले यसो एक घन्टी बजाएर हर्न बजाएर दर्शन गरिसकेका छौँ। अब फेरि फटाफट जान्छौँ हामी। अब लगभग माइस्थान नपुगिकन रोक्दैनौँ, बाटोमा रोक्दै रोक्दै जान्छौँ, आराम गर्दै जान्छौँ होइन। यति बाटोलाई पनि ठाउँ ठाउँमा रोक्दै आराम गर्दै आरामले जान्छौँ, हतार किन गर्ने त होइन। गामरा गुनु कुदाएको छ है यो गाडी त, अब बाल थिएन। दाजुले नदिने रे बाटो, नदिने, दाजुले नदिने रे बाटो होइन। ठिकै छ, अब त्यहाँ त खाली छ नि त भन्नु खोजेको फेरि। ल ठिक छ, ओके ओके, मलाई थाहा छ। हामी चाहिँ अब लगभग करकरे आइसकेका छौँ, त्यस्तै लाग्छ मलाई। करकरेबाट सिन्धुली माइस्थान हुँदै सिन्धुली जान्छौँ। ए होटल यात्री पनि रहेछ यतातिर है। आम्मामा भ्यू त कडै राखेको रहेछ यार होटल यात्रीको। हिमाल चढ्नु थालेको, हिउँ सिउँ भएको लोगो हो कि ब्याकग्राउन्ड राखेको रहेछ क्या, खत्रै राखेको रहेछ। यस्तो अब मध्य तराई ठाउँमा अब त्यस्तो राख्दाखेरि चाहिँ अलिकति अँ ल ल ल ल ल ल त्यसो नगर होला आयुषजी, धैर्य गरौँ ल, एकछिन केही हुँदैन। समयबाट आएपछि ओभरटेक गर्दा भइहाल्छ नि। सिन्दुरे खोला आइसकेका छौँ हामी। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ ओहो के हो, बाटा बाटामा डान्स हान्दै हिँडिरहेको छ त मान्छेहरू। हामी चाहिँ माइस्थान पनि आइसकेका छौँ, कमलामा ऐतिहासिक मन्दिर। ल त्यहाँबाट त स्कुटी पनि हिँडाउँदो रहेछ त। ल प्रभु रक्षा गरौँ होइन, के पिकनिक स्पट जान्छ। ल हेर्नु त्यहाँ दिदीहरू हेर्नु, उहाँ आन्टीहरू नाचिरहेको छ गीत बजाएर। अरे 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 ल ल ल ल आमामा के भन्ने होइन त, गर्नुपर्छ रमाइलो। यो बादल हजुर अँ आजभोलि त्यति ढुङ्गा बालाहरू केही निकालेको छैन होला, अनि धमिलो भएको छैन। त्यो छ बाटो। म त बोल्न नि थाकेँ हो कि मुखै थाकेको छ त होइन त, बोल्नै आइरहेको छैन भने के बोल्ने होला। एउटै बाटो हिँडिरहेको छु, कति एउटै कुरा वर्णन गर्ने होला, कति एउटै कुरा बोल्ने होला होइन भन्ने लाग्छ क्या। तर बाटो चाहिँ एकदम खाली छ है। अब चाहिँ गाडीहरू पनि आउनु छोडेको छ पूर्वतिरबाट। यो चाहिँ फेरि ल ल ल राइडर्सहरू एकदम आरामले कुदाइराखन्, हतार गरेर कुदाउने नै किन र होइन र, आरामले कुदाउने हो, एउटा स्पिडमा एउटा मोसनमा, कन्ट्रोल स्पिडमा। यो बाटो नि पहिला त अफरोडै अफरोड थियो, पिचै थिएन। आमामामा गान्द्रङ गुन्द्रुङ गान्द्रङ गुन्द्रुङ उफार्दै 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 लिएर जान्थ्यो गाडीहरूले पनि। अब भन्ने हो भने सायद यहाँबाट बर्दिवास जाँदाखेरि चाहिँ 39 किलोमिटर छ र यहाँबाट मरिन जाँदाखेरि चाहिँ कति जम्मा जस्ट 18 किलोमिटर छ। झन्डै गाडी भाडा चाहिँ सेम सेम नै छ क्या। उतातिर चाहिँ किन यस्तो महँगो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। ल अटोहरूमा चढेको छ भने त होइन, अब त्यस्तोहरूमा त भन्न सकियो है ल त्यति, किन भन्दाखेरि थोरै मान्छे पनि त बसहरूमा पनि त्यति छोटो हुँदाखेरि पनि 150 रुपियाँ लिन्छ भने यतातिर नि लगभग त्यहाँसँग गएको त्यो 39 किलोमिटर पुगेको नि सायद धेरै छैन होला, 150 नै होला। अनि त्यो त डबल लिए जस्तो भयो क्या, फाइदा भएन नि त है। हुन त फेरि यतातिर गाडी धेरै हिँड्छ, मान्छेहरू गाडीहरू धेरै चढ्छ भनेर पनि होला कि होइन। जानुहोस् अङ्कल जानुहोस्, तपाईँकै बाटो हो, तपाईँलाई भनेर मैले बाटो बनाएको हो, तपाईँले नै। अब चाहिँ हामी अलमोस्ट चाहिँ आइपुगिसकेको छौँ हामी घर छेउतिर, घर त के भनौँ सिन्धुली बजार छेउतिर आइसकेका छौँ। के भन्छ के भन्छ,